नमस्कार, म ज्ञानु पौडेल, अध्यक्ष जनउत्थान साकोस। यो जनउत्थान साकोस रूपन्देहीमा खास गरी 2059 कार्तिक 15 गते विधिवत रूपमा दर्ता भएर खास गरी यो सुरुवात गर्दा टिकुलीगढको हामीले यो सुपौली गाउँबाट नै यो सुरुवात भएको हो र यो सुरुवात हुँदा एकदमै न्यून पुँजी, लगभग त्यति बेला अब सुरुवातीमा त अब 33 जना एक ठाउँमा भएर लगभग 100 मासिक बचतबाट त्यसरी सुरुवात गरेको जनउत्थान हाल आएर अहिलेसम्मको हामीले हेऱ्यौँ भने यसको कुल पुँजी 1 अरब 77 करोड पुगिसकेको छ। त्यसै सेयर पुँजी अब 16 करोड 71 लाख छ भने बचत सङ्कलन चाहिँ 1 करोड 33 लाख पुगिसकेको छ। त्यस्तै संस्थागत कोष, यसको जगेडा कोष नै 13 करोड छ र ऋण लगानी पनि अहिले हामीले 1 अरब 36 करोड चाहिँ ऋण लगानी भएको छ र सेयर सदस्य पनि यसको हामीले अब अहिलेसम्म हेर्दाखेरि 19,317 जना भइसकेको छ। अब यो महिनामा त अन्तिमसम्म हाम्रो 20,000 पुगिसकेको छ। र अर्को यसको राम्रो भनेको खुत्रुके बजेट, यो खास गरिकन शिक्षाको लागि एउटा बच्चा जन्मिसकेपछिबाट सुरुवात गरेर हामीले बाल बचत एउटा खुत्रुके बचत गरेका छौँ। यो चाहिँ 7,834 जनाले गरिसक्नु भएको छ। र त्यस्तै विद्युत ग्राहक 3,254 जना हुनुहुन्छ भने जनउत्थान समूह 83वटा समूह छ। र त्यस्तै गरी अहिले कर्मचारी सङ्ख्या 41 जना छ भने हामीले खास गरी सेवा केन्द्र यो जनउत्थान साकोसको हामीले यो पछि गएर के भने जनउत्थान साकोसलाई अझै अब नेपाल सरकारको नीति अनुसार पनि एकीकरण गर्नुपर्छ भनेर चारवटा हामीले यो सेवा केन्द्र पनि खोलेका छौँ र त्यति बेला सुरुवातमा हामीले चारवटा सहकारीलाई एकीकरण पनि गऱ्यौँ। यो चाहिँ अब भैरहवामा भएको पहुँच, त्यस्तै टिकुलीगढमा भएको तपाईँको बुद्ध, अनि त्यस्तै गरिकन यो बसन्तपुरमा भएको गौमुखी सहकारीलाई एकीकरण गरेर भैरहवामा पनि हामीले एउटा पहुँच सेवा केन्द्र खोलेका छौँ। र त्यस्तै गरी मङ्गलापुरमा पनि सेवा केन्द्र छ, पश्चिम अमुवामा पनि सेवा केन्द्र छ र अहिले हाल आएर टिकुलीगढमा पनि पटकसार सेवा केन्द्र चाहिँ सञ्चालनमा आएको छ। त्यसकारणले अब यो जनउत्थान साकोसले थुप्रै काम गर्दाखेरि हाल आएर हामीले अब यसका थुप्रै कार्यक्रमहरू छ। अहिले आएर अब कोभिड-19लाई लिएर पनि हामीले कृषि एम्बुलेन्स पनि सञ्चालन गऱ्यौँ र कृषिको लगानी मात्र हामीले हेऱ्यौँ भने लगभग हाम्रो 41% त कृषकहरूलाई नै लगानी गरेका छौँ। उत्पादनमूलक क्षेत्रमा लगानी भएको छ, व्यावसायिक कृषिमा लगानी भएको छ र अहिले यो लकडाउन कोभिडले गर्दाखेरि धेरै कृषकलाई समस्या परेको हुनाले हाम्रा कृषकहरूलाई पनि एउटा बजारीकरणका लागि भनेर उहाँहरूलाई जुन अब हामीले 45 दिन निरन्तर कृषि एम्बुलेन्स सञ्चालन गऱ्यौँ र लगभग 43 लाख बिक्री गरेर कृषककै मूल्यमा उपभोक्तासम्म, खास गरी सिद्धार्थ नगरपालिकालाई केन्द्रित गरिएको थियो, तिलोत्तमामा पनि थियो र अहिले पनि देख्नुहुन्छ भने यहीँ पनि जनउत्थान साकोसका कृषकहरूले एउटा बेच्नको लागि ठाउँ पनि उपलब्ध गराइएको छ, यहाँबाट पनि बिक्री वितरण गरिराख्नु भएको छ। यो काम पनि गऱ्यौँ र त्यति मात्र नभएर कोभिड-19लाई लिएर यो यस्तो जनउत्थानको एउटा सबभन्दा राम्रो एउटा नीति हामीले, किनभने विपदमा कुनै पनि विपद आयो भने त्यो विपदलाई हामीले तुरुन्त प्रतिकार या हामीले सहयोग गर्नका लागि प्रत्येक सेयर सदस्यले 10 रुपियाँ चाहिँ आफ्नो योगदान दिने भनेर एउटा नीति छ। त्यो अनुरूप तपाईँको 19,000 लगभग बढी सदस्यले 10 रुपियाँ मात्र दिँदाखेरि त हामीले लगभग 2 लाखकै कोष हामीले यो अहिले कोरोना कोषमा पनि चारवटा पालिकालाई, यो तिलोत्तमा नगरपालिका अनि त्यसपछि आज सिद्धार्थनगर, ओम सत्या र सियारीलाई पनि 50-50 हजारको दरले 2 लाख त्यो कोरोना कोषमा पनि योगदान गऱ्यौँ। भन्दा माथिका ज्येष्ठ नागरिक र 42 दिनभित्रको सुत्केरी महिलालाई पनि हामीले कोरोना बिमा गरिसकेका छौँ। कर्मचारीहरूलाई पनि कोरोना बिमा गरिसकेको छ। यो त मैले अहिलेको अवस्थालाई भने। र त्यस्तै गरिकन हामीले यो जनउत्थान सहकारीले अहिले एउटा कृषि गाउँ, यो चाहिँ अब खास गरी जनउत्थान सहकारीको एउटा नमुना कृषि गाउँ हामीले सुपौलीमा नै सुरुवात गरेका छौँ र यहाँ चाहिँ अब सामूहिक खेती अहिले हामीले 27 बिघा जग्गामा चाहिँ एकै ठाउँमा सामूहिक खेती अहिले धानबाट सुरुवात गरिएको छ र पछि यसलाई चारवटा प्लट गरेर विभिन्न तरकारीहरू, विभिन्न कृषि उपजहरूलाई पनि प्राय अब अलिकता प्रविधिको प्रयोग गरेर आधुनिकीकरण गर्दै कृषिलाई पनि अगाडि लाँदैछौँ। त्यति मात्र होइन, जनउत्थान साकोसले अहिले 10 वर्षको एउटा नीति कार्यक्रम पनि कृषि गाउँलाई लिएर हामीले बनाएका छौँ र त्यसलाई चाहिँ कृषिमा अब खेती अब सुरु गरिसकेपछि हामीले त्यसलाई बिस्तारै त्यो गाउँलाई होमस्टेमा पनि लग्ने र त्यसपछि आएर एउटा सिकाइ केन्द्र, किनभने सहकारीको सिकाइ केन्द्र हामीले यहाँ देखेनौँ। हाम्रै सहकारीमा कुरा गर्दाखेरि नेपालभरिको सहकारीहरू वर्षमा लगभग, अहिले त लकडाउन भएर हो, नत्र हप्तै पछि एक वर्षमा 250वटा सहकारीहरू यहाँ अवलोकन भ्रमणमा आउनुहुन्छ। त्यो भनेको त लगभग 8000 जतिका सहकारी कर्मी साथीहरू आउनुहुन्छ। उहाँहरू पनि सहकारी पर्यटक नै हो। त्यसकारणले त्यो गाउँमा गएर हेर्ने, बुझ्ने, सिक्ने, अब लुम्बिनी हाम्रो यहीँ छ होइन, लुम्बिनीमा पनि पर्यटक क्षेत्र भएको हुनाले त्यहाँ जाने र सहकारीमा पनि एउटा सिकाइ केन्द्र होस् भनेर त्यो पनि हाम्रो योजनामा छ, त्यो हामी गर्दै गएका छौँ। अब हाम्रो सेयर सदस्यलाई कसरी सन्तुष्ट पार्ने भन्ने नै यसको मुख्य उद्देश्य हो। तर पनि यसले उत्पादनमूलक बचत ऋण सहकारी भए पनि उत्पादनमूलक क्षेत्रमा कसरी लगानी गर्ने भनेर अहिले चाहिँ हामीले थुप्रै नीतिहरू पनि बनाइराखेको छौँ। त्यति मात्र नभएर धेरै सहकारीमा हेर्दाखेरि अब कस्तो भने पहुँच नभएको वर्गहरू, एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र विपन्न वर्गका युवाहरूलाई कसरी बढी समावेश गर्ने भनेर प्रोत्साहनको नीति पनि बनाएका छौँ। प्राथमिकता अनुसार उहाँहरूलाई सेयर सदस्य बनाउने र त्यो बचतको लागि प्रोत्साहन गर्ने त्यो कार्यक्रम पनि अगाडि लगिएको छ। उत्थान बचत तथा ऋण सहकारी संस्थाले अहिलेसम्म अब थुप्रै काम गरेको आधारमा अब यसको गुणस्तरीय सेवाको मापन गरेर थुप्रै सूचकहरू हेरेर पनि हामी धेरै ठाउँबाट सम्मानित भएका छौँ। जस्तै यो जनउत्थान साकोस अहिले हामीले प्रोबेसन ब्रान्ड कन्टिन्यू हामीले प्रोबेसन ब्रान्ड पाइराखेका छौँ। नेपालबाट जुन पाउने राष्ट्रिय रूपमा प्रोबेसन सफल ब्रान्ड प्राप्त गरेको छ र त्यस्तै अकुबाट प्राप्त गर्ने एक्सेस कार्यक्रम छ, त्यसको हामीले सिल्भर ब्रान्ड पनि प्राप्त गरिसकेका छौँ एक्सेसको। पहिला हामीले गएको वर्ष योभन्दा अगाडि ब्रोन्ज पाएका थियौँ भने अहिले त्योभन्दा माथिको हामीले सिल्भर ब्रान्ड पाएका छौँ। अब गोल्ड पाउनका लागि पनि हामी प्रयत्न अगाडि बढिराखेको छौँ। त्यस्तै अधिकतम कर तिर्ने, खास गरी यो रूपन्देहीमा त्यो पनि वित्तीय संस्थाबाट र अन्य संस्थाबाट नै बढी तिरेको हुनाले 2074मा हामीले कर दिवसको उसमा यो सम्मानित पनि भएको छ। किनभने त्यो वर्ष हामीले लगभग 76 लाख त कर मात्र ट्याक्स तिरेका थियौँ होइन, सम्मानित भएको छ। त्यस्तै नेपाल सरकारबाट उत्कृष्ट सहकारी भनेर 2074बाट सम्मानित भएको छ। 1,50,000 हामीले पुरस्कार पाइसकेका छौँ। र त्यस्तै उत्कृष्ट संस्थापक अध्यक्ष पुरस्कार भनेर यो वर्ष मैले 2076बाट पनि सम्मानित भएँ।